को अवस्था पुनः तनावग्रस्त बनेको छ। आज पुनः नेपाल प्रहरीले लट्ठी चार्ज गरिसकेपछि सिमराका जेनजी युवाहरूले पुनः प्रतिकारमा उत्रिएका छन्। यहाँ हामी नेपाल प्रहरीको अवस्था हेर्न सक्छौँ।
सिमराको काण्डले अब जनता देशभरि त्यसको एउटा रियाक्सन अब त एकैछिनमा थाहा हुन्छ। म त गाउँ गाउँ गएर मलाई थाहा छ बाह्रमा त्यो कम्युनिस्टहरूको ठाउँ हो, एमालेको ठाउँ हो। अब उनीहरूलाई भन्न चाहिँ अप्ठ्यारो छ, जनताले विरोध गर्यो भन्न चाहिँ अप्ठ्यारो छ त भन्छ। अनि उनीहरू जेनजी जेनजी भनेर भन्छ। त्यो हजारौँले 50लाई कन्ट्रोल गर्न सकेन होला। दुर्गालाई समात्नुपर्ने कुनै कारणै थिएन। उनको बोली चाहिँ त्यस्तो हो, तर सेन्स चाहिँ त्यो होइन नि। प्रधानमन्त्री सुशीलाजी र गृहमन्त्री ओम प्रकाशजीको बारेमा एउटा भिडियो उनले देखाए। त्यो अगर गलत हो भनेदेखि त फरेन्सिक जाँच गराएर त्यसको त स्पष्टीकरण त प्रधानमन्त्रीले दिनुपर्छ नि। उहाँ नै होइन दुर्गालाई जेल हाल्ने, गोली हान्ने पनि आफै, दुर्गालाई पनि फसाउने पनि आफै। आज दुर्गाले त्यहाँ फसाउँदाखेरि उहाँले त्यो बोल्ने नैतिक अधिकार छ? किन कङ्ग्रेसमा अहिले शेरबहादुर आएको एक हप्ताभन्दा बेसी भइसक्यो, पब्लिकमा मुख देखाउन सकेका छैन? ओली बौलाइसके कि शेरबहादुर बौलाइसके? यो त बिस्तारै बिस्तारै गृहयुद्धमा परिणत होला जस्तो देखिसक्यो। यो मुठभेडले देशलाई कहाँ लान्छ? यो हाम्रो नेपालभित्र सीमाभित्रको मात्रै यो लडाइँ होइन नि, सङ्घर्ष होइन नि। यो त भारतमा मोदीलाई, त्यहाँको सरकारलाई कमजोर पारेर भारतलाई अस्थिर बनाउने चालको एउटा गोटी हो नि यिनीहरू। अरू देशले युरेनियम बेचिराखेको छ, हामी कहाँमा युरेनियम युरेनियम भनेर पर्दा किन हालेको? युरेनियम होइन, टिबेट हो क्या कुरा चाहिँ। यो लाटो कुरा हो नि। यहाँ मान्छे चोरेर बेच्न पल्केको देश हो यो। युरेनियम देखाएर टिबेटमा यिनीहरूले खेल्न दिएको हो, कुरा चाहिँ त्यो हो नि त। ओली 4पल्ट प्राइम मिनिस्टर भएको मान्छे, दुनियाँ घुमेको, दुनियाँको लिडरसँग बसेको मान्छेले यो चिज बुझेको छैन होला। भारतीयहरू पस्छ पस्छ, म भन्दैछु तपाईँलाई, काठमाडौँ भ्यालीमा भएका 5 लाखमा तपाईँले 5% मात्रै चाहिँ जासुसीमा राखेको या उनीहरूको सिआइडी हो या उनीहरूको एजेन्ट हो भनेर मान्नुहुन्छ भने पनि त्यो हुन्छ 25,000। 25,000 ती ट्रेन्ड मान्छे हुन्, ट्रेन्ड। तिनीहरूलाई हतियार दियो भनेदेखि हाम्रो आर्मीभन्दा राम्ररी चलाउन त्यसरी ट्रेन्ड भएका कमान्डोजहरू हुन् तिनीहरू। तिनीहरूले चाह्यो भने एकैचोटि यो करापच्याप पार्न सक्छ कि सक्दैन। 7,000लाई तहलाउन नसक्ने आर्मीले यहाँ मेरो विचारमा 5 लाखमा 5% मात्रै छ भने पनि 25,000 हुन्छ। त्यो 25,000ले यहाँ भ्याइदिन्छ सबै चिज भनेको।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद।
बारामा जे घटना देखियो त्योभन्दा अघिल्लो दिन ठिमीतिर दुर्गा प्रसाईलाई मध्यराति पक्राउको दृश्य पनि देखियो। यी घटनाको राजनीतिक अर्थ छ
छ नि, यसले जुन 24 गतेको जुन आन्दोलनले यो सरकारलाई फ्याल्यो, ओलीहरूलाई फ्याल्यो, त्यसको अधुरो काम पुरा गर्ने सायद यसैले नै सुरु गर्छ जस्तो मलाई लाग्छ। किनभने दुर्गालाई समात्नुपर्ने कुनै कारणै थिएन है। उसले जति एउटा 27वटा जुन सब्जेक्ट राखेको थियो र उसले जस्ता किसिमका भाषणहरू या वक्तव्य दिन्थे त्यो राष्ट्र विरोधी कुनै पनि मेरो विचारमा चाहिँ थिएन। अब
हैन? सार्वजनिक शान्ति र हिंसा भड्काउने अभिव्यक्ति दिए क्या?
के गरे त उनले? मैले त कुनै पनि सुनिनँ। जुन चिज अहिले महेश भाइ भन्दैछन्, महेश बस्नेत भाइ भन्दैछन् होइन, जुन चिज ओलीजी भन्दै हुनुहुन्छ त्योभन्दा त मैले त कुनै पनि उत्तेजित कुरा देखेको छैन। उनको बोली चाहिँ त्यस्तो हो, तर सेन्स चाहिँ त्यो होइन नि। आज त हामी के भन्न खोजेको ओलीले, के भन्न खोजेको महेशले, के भन्न खोजेको दुर्गाले, त्यो पो विश्लेषण गर्छौँ, त्यो पो बुझ्छौँ त। कसरी भन्छन्, कराएर भन्छन् कि बिस्तारी भन्छन् कि, त्योसँग के मतलब हामीलाई? उनको जिस्ट चाहिँ के हो होइन? उनले मलाई के लाग्छ भनेदेखि उत्तेजना कहाँ भयो भनेदेखि उनले प्रधानमन्त्री सुशीलाजी र गृहमन्त्री ओम प्रकाशजीको बारेमा एउटा भिडियो उनले देखाए। त्यो अगर गलत हो भनेदेखि त फरेन्सिक जाँच गराएर त्यसको त स्पष्टीकरण त प्रधानमन्त्रीले दिनुपर्छ नि। त्यो कुर्सीमा बसिसकेपछि, जनताको जिम्मेवारी लिइसकेपछि जनताले प्रश्न उठाउँदाखेरि त त्यसको जवाब दिने काम त प्रधानमन्त्रीको हो नि, तपाईँ हामीले दिनु
त्यो भिडियोसँग तपाईँहरूको जवाब के हो भनेर केपी शर्मा ओलीले मानिरहेका छन्। अहिले हठात केपी शर्मा ओली त्यति बेलाको मङ्सिर 7 ठ्याक्कै आजभन्दा एक वर्ष अगाडिको सम्झ्यौँ, जति बेला दुर्गा प्रसाई विरुद्ध 50,000 कार्यकर्ता उतारिएको परिस्थिति, उनलाई 3 गुने र बल्खुको परिस्थिति थियो।
हो।
अहिलेको मङ्सिर अब 7 आइपुग्न पनि आँटिसक्यो। यो परिस्थिति यो जे देखियो नि यो ठ्याक्कै यो घटनाक्रम कि युटर्न एक वर्षको बिचमा केपी शर्मा ओली हठात दुर्गा प्रसाईलाई रिहाई गर्नु पर्छ, उनको मानवाधिकार खोइ भनेर दिएको अभिव्यक्ति, यो आफैमा त्यसको कनेक्सन छ केही? हजुरले त्यो चाहिँ
म केही कनेक्सन देख्दिनँ। म त ओलीजी शेरबहादुरजी के को लागि राजनीति गरिराखेका छन् त्यो चाहिँ विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ क्या।
प्लिज।
उनले के भनेका छन् के भनेका छैनन्, यो 2 महिनाभन्दा चान्चुन बेसी भयो क्यारे उनी सुपारी टारबाट फर्केर आएको हो कि होइन? त्यस बिचमा कतिपल्ट झुट बोलिसके त्यो चाहिँ तपाईँहरू विचार गर्नुहोस् न, होइन? पहिले मैले सिफारिस गरेकै होइन सुशीलाको नाम भनेर भने है,
प्रचण्डले बारम्बार त्यसैमा दाबी गरिरहे।
होइन। पछि गएर उनले त्यही विषयमा प्रचण्डको कुरा छोडौँ न, हामी ओलीको मात्रै समातौँ।
या प्लिज
त्यसपछि उनी के भन्छन् भने मैले संविधान प्रतिनिधि सभाभन्दा बाहिरबाट पनि ल्याउने हो भने संविधान सम्मत तरिकाले ल्याउनुहोस् भनेर मैले सिफारिस गरेँ। त्यसमा सुशीलाजीको नाम आउँदाखेरि मैले सहमति जताएँ भने त सिफारिस गरेकै हो नि त, हुँदैन भनेको भए हुन्थ्यो होला। सबैले सहमति गरेर ल्याएको पहिलो कुरा थियो। अर्को कुरा, उहाँले अस्ति बिजुली खरिदमा 48 करोड र ट्याक्स छुट दियो यो सरकारले, नाङ्गो चाहिँ घुस काण्ड गर्यो, भ्रष्टाचार गर्यो। हाम्रो पालोमा यसरी नाङ्गो भएको थिएन, अलिअलि भए पनि यसरी नाङ्गो चाहिँ भएको थिएन भनेपछि उहाँले जिन्दगीभर भन्दै आएको चिज म भ्रष्टाचारीलाई हेर्न पनि चाहन्न, भ्रष्टाचार गर्दा पनि गर्दिनँ भनेपछि त्यो दुईटालाई दोष दिँदाखेरि आफू पनि ले पनि सकार्नु भएको छ नि। हामी यसरी नाङ्गो गर्दैन थियौँ, हाम्रो पालोमा यसरी हुँदैन थियो भनेपछि त हामीले होइन, हामीले कानुन बनाउँथ्यौँ, नीतिगत भ्रष्टाचार गर्थ्यौँ भनेर त उहाँले त भन्नुभयो नि।
गर्न चाहिँ गर्थ्यौँ भन्ने कुरा स्वीकार्य।
जस्तो उहाँ क्याबिनेट डिसिजन गराउनु थियो, क्याबिनेट डिसिजन भएपछि चाहिँ त्यो चाहिँ कानुन भयो, त्यो चाहिँ नीति भयो भनेर भन्यो भने त अर्को सरकार आउँदाखेरि त्यो राष्ट्र विरोधी हो भनेदेखि त्यसको त त्यसलाई त हटाउन सक्छ नि, कानुन त तपाईँ फेर्न सक्नुहुन्छ, संविधानमा संशोधन गर्न सक्नुहुन्छ भनेदेखि तपाईँले गरेको नीति भ्रष्टाचार हो भनेदेखि त तपाईँमाथि त कारवाही हुनुपर्ने नि, त्यो कारवाही रोकेको थियो भन्ने कुरा पनि उहाँले प्रश्न गर्नुभयो। आज उहाँ नै होइन दुर्गालाई जेल हाल्ने हो कि होइन? उहाँ नै प्राइम मिनिस्टर हुँदाखेरि परेको हो क्यारे यो तिन कुनेको कुरामा। गोली हान्ने पनि आफै, दुर्गालाई पनि फसाउने पनि आफै भनेपछि आज दुर्गाले त्यहाँ फसाउँदाखेरि उहाँले त्यो बोल्ने नैतिक अधिकार छ? यो प्रश्न त ओलीजीलाई पनि उठेको थियो नि दुर्गालाई त्यस बेलामा। त्यस कारणले उहाँ मेरो विचारमा हंस उडेको अहिले यो 12 बुँदेकोलाई त हामीहरूले 20-24 गते त रिजेक्ट गरेको व्यवस्था हो नि, यी नेतालाई त रिजेक्ट गरेको थियो नि त, पार्टीलाई गरेको होइन, तर नेतालाई र यो व्यवस्थालाई त रिजेक्ट गरिसकेपछि त्यसैको आधारमा अगर उहाँ राजनीति गर्न चाहनुहुन्छ भनेदेखि त त्यसको जवाब त हिजो त सिमरामा त पाए कि पाएन? उहाँहरू यो जेनजी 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 भन्छन्, जेनजी भनेको कति हो? 18% हो। के त्यो 18% 24 गते तख्ता पलट गरेको हो? होइन नि, हामी सबैले गरेको, हामी त्यो स्वीकार्न तयार छौँ अघि। तर त्यो चिज यिनीहरू रिजेक्ट भएर फेरि आउँदाखेरि त्यो जनताले रिजेक्ट गरेको, त्यो जेनजीले रिजेक्ट गरेको होइन नि। म त त्यो ठाउँमा त 25 सालदेखि 43 सालसम्म बसेको, 18-19 वर्ष बसेको छु बाह्रमा, फेरि त्यही क्षेत्रमा हो।
बाह्रमा।
म त अम्लेगनमा बस्थेँ नि त। अम्लेगन र सिमरा कति टाढा छ, 6-7 किलोमिटर पनि छैन होला। म त रोज हिँड्ने बाटो हो नि त्यो। म त्यहाँ 38 सालमा त म चुनाव लडेको मान्छे हुँ। म त गाउँ गाउँ गएर मलाई थाहा छ बाह्रमा त्यो कम्युनिस्टहरूको ठाउँ हो, एमालेको ठाउँ हो, हो कि होइन? त्यसैको आधारले चाहिँ अहिलेको किसान श्रेष्ठ जो माधव नेपाललाई छोडेर फेरि गए, त्यही कम्युनिस्ट ब्याकग्राउन्डको कारणले त्यहाँ उनले जितेका हुन्। हुन त कङ्ग्रेसले पनि समर्थन गर्यो। त्यहाँ कति कति पर्सेन्ट कम्युनिस्ट छन्, कति पर्सेन्ट एमाले छन्, त्यो मलाई थाहा छ नि, किनभने मैले त्यहीँ भोटमा आएको ठाउँ हो नि त। त्यहाँ उनीहरूलाई 50जना, हेर्नुहोस् न तर्क पनि, 50जना फिस्टाहरू आयो भनेर त 50जना भने त्यहाँ त लाखौँ हजारौँ कम्युनिस्ट छन् नि त त्यहाँ। ओलीका चाहिँ अगर उनलाई चाहिँ कार्यकर्ताको चाहिँ र भोटरको चाहिँ समर्थन, कम्युनिस्ट एमालेलाई भोट दिनेको समर्थन छ भने त्यहाँ त हजारौँ छन् नि त। त्यो हजारौँले 50लाई कन्ट्रोल गर्न सकेन होला। त्यहाँको जनताले किन विरोध गरेन अगर यिनीहरू पपुलर हो भनेर? अब उनीहरूलाई भन्न चाहिँ अप्ठ्यारो छ, जनताले विरोध गर्यो भन्न चाहिँ अप्ठ्यारो छ त भन्छन्। अनि उनीहरू जेनजी जेनजी भनेर भन्छन् हगि। ल 6 गते त पर्सि छ नि यिनीहरूको, हो कि होइन? लाखौँ ल्याउँछु भनेको छ नि होइन, 10,000 ल्याएर देखाइदिनु। त्यसको हिजोको असरले 6 गतेलाई असर परेको छ,
ए भनेको अब राजनीतिक दललाई खास गरिकन नेकपा एमालेलाई त्यो बाह्रको घटनाले आगामी दिनमा अन्यत्र घटनाक्रम गर्नलाई पनि असर पर्यो।
असर पर्यो। जुन छुट दिएको थियो नि होइन, जेनजीहरूलाई पनि यिनीहरूले फुटाइसकेका थिए। जेनजी पनि नभनौँ, जुन यङ जेनेरेसनलाई, म त 45 वर्षसम्मलाई भन्छु जसले यो आन्दोलन गर्दैछ, तिनीहरूलाई फुटाइसकेको थियो, तितर बितर गरिसकेको थियो। यो सरकारको तर्फबाट यही मन्त्री परिषदले छुट्याइदिएको थियो। तिनीहरू अहिले नेताविहीन भएका थिए होइन। यस्ता अस्ति के अरे दुर्गालाई समाति दिँदाखेरि ए हामी हाम्रो आन्दोलन त अझै पनि जिम्दै रहेछ, सरकार डराएको रहेछ भनेर त्यो सोच्नलाई उनीहरूलाई बाध्य गर्यो। त्यसैले उहाँ के अरे सिमराको काण्ड भयो। सिमराको काण्डले अब जनता देशभरि त्यसको एउटा रियाक्सन अब त एकैछिनमा थाहा हुन्छ, कुना काप्चाबाट रियाक्सन आएको छ। त्यो रियाक्सनले अस्तिको तितर बितर भएको यो युवा जमातको चाहिँ फेरि एकत्रित हुने एउटा प्रेरणा जागेको छ।
ए जेनजीहरूलाई पनि त्यसो भएदेखि ठाउँ ठाउँमा यस्तो खालको परिस्थिति हुनसक्छ, एक हुनुपर्छ भन्ने खालको सन्देश दिन सक्यो त्यसले।
सन्देश गयो नि, नभएदेखि यिनीहरू फेरि आउने रहेछन्, फेरि हामीलाई लुट्ने रहेछन्, फेरि हत्या गर्ने रहेछन्।
अनि राजनीतिक दलहरू फेरि आएनन्, राजनीतिक दलहरू नै भएन भने त्यो डेमोक्रेसीको स्ट्रेन्थेन कति रहने, प्लस जेनजीहरू पनि त ल राजनीतिक दलहरूलाई विस्थापनै गर्ने हो भने पनि उनीहरूले नै ल्याएको सरकार छ, यो छ त्यो छ, काम पनि त प्रभावकारी आफू गर्न नि नसक्ने, उनीहरूकै शरण पनि पर्ने, उनीहरूको भनेको अलिकति बुढाखाडाको अलिकति त्यस्तै व्यक्तिहरू पनि उनीहरूलाई चाहिने, आफू नै गर्न नसक्ने, उनीहरूलाई गतिविधि पनि गर्न नदिने भन्ने कुरो चाहिँ आफैमा अराजक गतिविधि भएन।
राजनीतिक दललाई चाहिँ हो होइन, कङ्ग्रेसका सबै जति पनि 9 लाख क्रियाशील सदस्य छन् तिनीहरू यो विचारमा सहमत छन् त? 12 बुँदेसँग सहमत छन् त? एमाले सहमत छन् त? किन फुटिराखेका छन्? किन कङ्ग्रेसमा अहिले शेरबहादुर आएको एक हप्ताभन्दा बेसी भइसक्यो, पब्लिकमा मुख देखाउन सकेका छैन? त्यो चाहिँ तपाईँ विचार गर्नुहुन्न। पार्टीको दुश्मनी होइन, पार्टीको नेतृत्व र यो व्यवस्थाको दुश्मनी हो। 12 बुँदे गएपछि के कङ्ग्रेस सिद्धिन्छ? 12 बुँदे गएर बहुदल आयो भने एमाले सिद्धिन्छ? माओवादी त सिद्धिएको जुनसुकै पार्टी छ, त्यो पार्टी त सिद्धिँदैन नि त। पार्टीको विरोध गरेको होइन, पार्टीलाई नेतृत्व गर्ने व्यक्ति र तिनीहरूले अपनाएको नीतिलाई पो विरोध गरेको हो त। तिनीहरूले देशलाई बिगारे, त्यस कारणले कङ्ग्रेसलाई सुध्र भनेको हो। त्यो चिज किन गर्दैन? अहिले हेर्नुहोस् न, सबैभन्दा म हिजो रातिदेखि म पनि यो चिजमा के विचार गर्दैछु भनेदेखि के ओली बौलाइसके कि शेरबहादुर बौलाइसके, किन यो के अरे मुठभेड खोजिराखेका छन्, किन हिंसा खोजिराखेका छन्, किन गृहयुद्ध जन्माउँदैछन्? यो त बिस्तारै बिस्तारै गृहयुद्धमा परिणत होला जस्तो देखिसक्यो। किनभने यो काठमाडौँमा भित्रै मात्रै मारपिट हुँदैन। अब सिमरामा गयो, भोलि विराटनगरमा हुन्छ, पछि वीरगन्जमा हुन्छ। अब यिनीहरू पुराना नेतृत्वहरू, मैले पार्टी भनिनँ, पुराना नेतृत्वहरू, पुराना नेतृत्वहरूमा को को आउँछ? जो जो ओलीसँग बस्छन् ती पुराना नेतृत्वको हो, जो जो शेरबहादुरसँग बस्छन् तिनीहरू पुराना नेतृत्व हो। तिनीहरूलाई चाहिँ अप्ठ्यारो छ, तिनीहरूको विरोध गरेको। हिजोको सिमराको काण्डमा कङ्ग्रेसमा पहिलो प्रतिक्रिया दिने विश्वप्रकाश होइन, सबैभन्दा ठुलो नेता होइन, उनले त बुझिसके, उनको प्रतिक्रियामा डर थियो क्या। उनले कुरा बुझेर अब म आफ्नो चुनाव क्षेत्रमा जान सक्दिनँ भन्ने कुरा बुझे। किन बुझे भनेदेखि अहिले ओलीलाई कसको बलले गर्नुभएको छ यो? उहाँलाई बल त सिङ्गापुरबाट शेरबहादुर र आर्जु आइसकेपछि अझ उग्र हुनुभएको छ। पहिले पनि उहाँले एक ठाउँमा बोल्दाखेरि चाहिँ शेरबहादुरजीसँग मेरो कन्ट्याक्टमा छु म, हामी फ्रिक्वेन्टली कन्ट्याक्टमा बसिराखेका छौँ, उहाँले पनि पुनर्स्थापित प्रतिनिधि सभा पुनर्स्थापनामा उहाँको पनि सहमति छ भनेकै छ। अब त्यहाँबाट फर्केर आइसकेपछि यहाँ अहिले भू राजनीति पनि हेरौँ न, भू राजनीतिका दुईटा शक्ति दुईतिर छन्, एउटा अमेरिकन, वेस्टर्न, क्रिस्चियन, कट्टरपन्थी मुस्लिम, कट्टरपन्थी मुस्लिम आतङ्कवादी र बिचौलिया र डिप स्टेट। त्यसमा थपिएको छ भारतको विपक्षी दल। त्यो सबैसँग कुरा गरेर आइसकेपछि आज शेरबहादुरजीले उचालिदिएको छ। शेरबहादुरजीले नउचालिदिने, त्यहाँबाट महेश बस्नेतलाई निकालिदिने हो भनेदेखि ओलीजी त फेरि सुपारीटार जानुपर्छ होला नि, त्यो त राम्ररी बुझेको छ नि त। यो मुठभेडले देशलाई कहाँ लान्छ? अगर यहाँ लडाइँ भयो, अहिले यो हाम्रो नेपालभित्र सीमाभित्रको मात्रै यो लडाइँ होइन नि, सङ्घर्ष होइन नि, यो त भारतमा मोदीलाई, त्यहाँको सरकारलाई कमजोर पारेर भारतलाई अस्थिर बनाउने चालको एउटा गोटी हो नि यिनीहरू।
ए यो समग्र त्यसो भए यहाँ शङ्कर पोखरेल लगायतले इभन बादलले यो डिप स्टेटको ग्रान्ड डिजाइन अन्तर्गत यो काम गरियो भन्ने खालको जे अभिव्यक्ति दिइरहेका थिए त्योभित्र त्यही कनेक्सन छ, त्यसो भए केही न केही छ।
छ नि। उनीहरूले यसको विरोध गरेको होला नि। चोरलाई रक्सी जँड्यालाई तपाईँ टिल भएको जँड्यालाई यस्तो किन रक्सी खाइस् भने कहाँ खाएको छु भन्छ। जसले जसले एमालेमा कङ्ग्रेसले विरोध गर्छ कि यहाँ यो डिप स्टेटहरूको चाहिँ प्रभाव छैन भनेर भन्छ भने तिनीहरूले स्वीकारेको हो। त्यसरी बुझ्नुहोस् न, पोलिटिसियन भनेको त झुट बोल्नेमा माहिर, पोलिटिसियन र वकिल भनेको चिज त त्यो पेसै झुट बोल्ने हो।
तर अनि यहाँनिर चाहिँ बादलको जुन खालको त्यो अभिव्यक्ति सार्वजनिक भएको थियो कि युरेनियम लगायतका खनिजमा कब्जा जमाउने उद्देश्य राखेर भारत र चीनको बजारमा विस्तार पार्ने उद्देश्यले पश्चिमा शक्तिले खास गरी उनीहरू चीनबाट तिब्बतलाई छुट्याउने, मङ्गोलियालाई अलग गर्ने, भारतमा 30वटा राज्यलाई अलग गर्ने र नेपालको सरकार गिराउनुको कारण पनि यसैसँग सम्बन्धित भनेर उनले जे अभिव्यक्ति दिए र शङ्कर पोखरेलले पनि डिप स्टेट भने। सो के यो अन्टसन्ट अभिव्यक्ति हो कि तपाईँले अघि सङ्केत गर्नुभएको ठ्याक्कै गहन मिनिङ छ यो?
अन्त होइन, यिनीहरूले होइन, यिनीहरू भित्रै भित्रै चाहिँ तिनीहरूकै समर्थनमा छ। हेर्नुहोस्, तिनीहरूको समर्थनमा छ, हामी चाहिँ होइन है भन्न खोजेको हो क्या।
ए यी चाहिँ फेरि तिनकै समर्थनमा हुन्छन्?
मुख गनायो तपाईँको, कसैको मुख गनायो भने ए रक्सी खाइस् भनेर खाएको होइन भनेर मुख बन्द गर्छ नि, त्यो कुरा हो। मैले भन्न खोजेको के हो भने यिनीहरू युरेनियम युरेनियम भन्छन्। युरेनियम किनबेच हुन्छ कि हुँदैन दुनियाँमा? अस्ति भारतले गएर क्यानाडाबाट युरेनियम किन्ने ट्रेड ट्रिटी गर्यो। रसियाले अमेरिकालाई युरेनियम बेच्छ, हेर्नुहोस्। अरू देशले युरेनियम बेचिराखेको छ, हामी कहाँमा युरेनियम युरेनियम भनेर पर्दा किन हालेको? युरेनियम होइन टिबेट हो क्या कुरा चाहिँ। युरेनियम अगर यहाँ त्यो हिसाबमा त्यो क्वान्टिटीमा र त्यो के अरे तपाईँले माइनिङ गर्दाखेरि त्यसको चाहिँ खदान गर्दाखेरि चाहिँ त्यसको चाहिँ अगर त्यो क्वान्टिटी र इकोनोमिकली भाइबल भएको भए यहाँ युरेनियम रहन्थ्यो होला, अमेरिकाले नै लिएर जान्थ्यो नि। अमेरिकालाई देश बेच्ने, अमेरिकालाई जनता बेच्नेलाई त्यो युरेनियम बेच्न छोड्थ्यो होला त। हाम्रा नदी नाला बेचिसके, जनता बेचिसके, देशको टुक्रा बेचिसके, त्यो युरेनियम बेच्नलाई यिनीहरूलाई रोक्थ्यो होला र? त्यो त्यहाँ त्यो के अरे आर्थिक रूपले त्यो भाइबलै छैन क्या फिनान्सियली, त्यस कारणले त्यहाँ नआउने त्यो क्वान्टिटी र त्यो क्वालिटीको त्यहाँ युरेनियम नै छैन। म एउटा केमिस्ट्रीको चाहिँ स्टुडेन्ट भएको हुनाले पनि म भन्दैछु, यो लाटो कुरा हो नि। यहाँ मान्छे चोरेर बेच्न पल्केको देश हो यो, हो कि होइन? यहाँका नेताहरू मान्छे चोर्नु र बेच्नु त्यही कुरा त हो नि। त्यस कारण युरेनियमको कुरा होइन, युरेनियम देखाएर टिबेटमा यिनीहरूले खेल्न दिएको हो, कुरा चाहिँ त्यो हो नि त। अघि अब हामी के सोचौँ हरिभाइ भने अलिकति डिस्कसन अर्कोतिर लगौँ। यति के शेरबहादुरले बुझेको छैन होला, आर्जुले बुझेको छैन होला? पाँच पाँचपल्ट प्राइम मिनिस्टर भएको, प्राइम मिनिस्टरको स्वास्नी भएको, प्राइम मिनिस्टर हुँदाखेरि त उनी त गृहमन्त्री हुँदाखेरि बिहा गरेकी हुन् नि, हो कि होइन? बिहा गरेकै 30 वर्षभन्दा बेसी भइसक्यो होला आर्जुले, हो कि होइन? दुनियाँ पनि घुमेकी छिन्। त यो डिप स्टेटलाई लिएर आएर, अमेरिकनहरूलाई लिएर आएर यहाँ देशमा शासन गर्न दिँदाखेरि नेपाललाई फाइदा छ कि नोक्सान छ भन्ने कुरा थाहा छ कि छैन? किन आउने हो त्यो पनि थाहा छैन भन्नु त भएन। तपाईँ हामी त डिस्कस गर्छौँ। ओली 4 पल्ट प्राइम मिनिस्टर भएको मान्छे, दुनियाँ घुमेको, दुनियाँको लिडरसँग बसेको मान्छेले यो चिज बुझेको छैन होला। तर यो बुझी बुझिकन यो कुरा उसलाई पनि लागु हुन्छ, प्रचण्डलाई पनि, ऊ पनि त 3 पल्ट प्राइम मिनिस्टर भइसक्यो नि त। यो चिज बुझी बुझिकन देशलाई गृहयुद्धमा किन झुम्दैछ? किन म भन्दैछु यहाँ गृहयुद्ध भयो, यहाँ अस्थिरता भयो भने भारतीयहरू पस्छ पस्छ। म भन्दैछु तपाईँलाई 50 लाख त अलरेडी छ, 5 लाख त काठमाडौँ भ्यालीभित्र होला, हेर्नुहोस् अघि। त्यसमा काठमाडौँ भ्यालीमा भएका 5 लाखमा तपाईँले 5% मात्रै चाहिँ जासुसीमा राखेको या उनीहरूको सिआइडी हो या उनीहरूको एजेन्ट हो भनेर मान्नुहुन्छ भने पनि त्यो हुन्छ 25,000। 25,000 ती ट्रेन्ड मान्छे हुन्, ट्रेन्ड। तिनीहरूलाई हतियार दियो भनेदेखि हाम्रो आर्मीभन्दा राम्ररी चलाउन त्यसरी ट्रेन्ड भएका कमान्डोजहरू हुन् तिनीहरू। तिनीहरूले चाह्यो भने एकैचोटि यो करापच्याप पार्न सक्छ कि सक्दैन। हामीसँग फाइटिङ फोर्स कति छ नेपाल आर्मीको? यहाँ जति नेपाल आर्मी नेपाल आर्मी भन्छ, हामीले सिगौली गऱ्यौँ, के गऱ्यौँ, पृथ्वीनारायण शाह भन्छन्, ग्रेटर नेपाल भन्छौँ। आज हाम्रो सेनासँग फाइटिङ फोर्स भनेको जति सङ्ख्या हुन्छ त्यसको आधी मात्रै हो लड्न सक्ने चाहिँ। अरू त पिपा हुन्छन्, त्यसलाई सप्लाई गर्ने हुन्छन्, त्यसलाई अर्डर गर्ने हुन्छन्, लड्ने त त्यसको आधी मात्रै हो। हाम्रो 93,000को चाहिँ स्ट्रेङ्थ हो, हेर्नुहोस्, दरबन्दी त्योभन्दा बेसी छैन। त्यसमध्येमा 20-22 हजार खाली छ। अब मैले भनौँ भन्दाखेरि मान्छेहरूले कमेन्ट गर्लान्, अस्ति 24 गतेको दिन काठमाडौँमा आर्मीको स्ट्रेङ्थ नपुगेर कहाँ कहाँबाट तानेको तपाईँलाई थाहा छ नि, सिन्धुलीदेखि लिएर सुपारी टारसम्मबाट तानेको।
त्यति बेला त फेरि परिस्थिति पनि अलिक फरक थियो नि त, फेरि के के हुन आँट्यो भन्दै तानेका।
होइन होइन, यिनीहरूको स्ट्रेङ्थ भनेको मैले कति तागत छ, हो कि होइन? अगर फुल तागत 93,000 को थियो भने यहाँ 20,000 त हुन्थ्यो नि त क्यापिटलमा, 20,000 पनि रहन्छ भन्न खोजेको मैले। त्यो हामी ट्याक्टफुली अलि एउटा क्यालकुलेट चाहिँ गरौँ न, किन हामी हावामा बोल्ने अरू जस्तो। त्यो स्ट्रेङ्थले यहाँ गृहयुद्ध थाम्न सक्दैन। त्यो काठमाडौँमा कन्सन्ट्रेट भएको हुनाले त्यो पनि रातको 10 बजे सबै सुतिसकेको बेला उसले टेक ओभर गरेको। उसँग स्ट्रेङ्थ थियो भने ऊ 10 बजे किन उत्रेन आर्मी? त्यो स्ट्रेङ्थ नभएर हो नि, तागत नभएर। अनि त्यही आर्मी होइन यो 7,000 फौजसँग जित्न नसक्ने उसको माओवादीहरूको 7,000 त हो नि। उसैको प्रचण्डकै कुरा सुन्ने हो भने 7,000लाई 35,000 बनायौँ भनेर त प्रचण्डले भनेको हो कि होइन? 7,000लाई तहलाउन नसक्ने आर्मीले यहाँ मेरो विचारमा 5 लाखमा 5% मात्रै छ भने पनि 25,000 हुन्छ। त्यो 25,000ले यहाँ भ्याइदिन्छ सबै चिज भनेको। अहिले यो शेख हसिनाको काण्डपछि अस्तिको जुन मृत्युदण्ड सुनायो नि त हरि भाइ, त्यसपछि त्यहाँ गृहयुद्ध हुन्छ भनेर करिब करिब सुरु भइसकेको छ।
हजुर।
हेर्नुहोस्, भारतले के भनिदियो थाहा छ? तिमीहरू केही न्यु खोज्यौ भनेदेखि हामी पस्छौँ भनेर 3 ग्यारिसन आर्मी बोर्डरमा पठाएको छ लड्ने गरिकन। हेर्नुहोस्, त्यहाँ खुन खराबा भयो भने जनतालाई बचाउन, त्यहाँ शान्ति कायम गर्न हामी जसरी 71मा आयौँ त्यसरी आउँछौँ भनेको छ। अहिले थरथर छ त्यहाँ। नेपालमा त्यस्तै आतङ्कवादीहरू यो डिप स्टेटले कन्ट्रोल गरेर यहाँ त्यस्तो भयो भनेर भने त्यसको के फाइदा ओलीलाई, शेरबहादुरलाई, प्रचण्डलाई भने एउटै फाइदा हो। यहाँ विदेशी सेना आइसकेपछि त्यसको संरक्षणमा, जसरी कारजाई चाहिँ अमेरिकनहरूको संरक्षणमा बसेको थियो नि त, अमेरिकनले छोड्ने भएपछि त कुद्नु पर्दो रहेछ कि रहन्छ?
हजुर, हो
अस्ति त कुदेको हो नि त ओली।
हो।
यहाँ विदेशी सेना लिएर आएर त्यसको आडमा आफू बाँच्नु बाहेक यिनीहरूले अर्को चिज सोचेको छैन होला भन्छु म चाहिँ। यो दिन प्रतिदिन यो विचार मेरो दिमागमा झन् बलियो रूपमा यसले चाहिँ मलाई असर पार्दैछ। त्यो भयो भने हामी त अहिले जुन गाजा छ त्यो हुन्छ। अमेरिका जुन दिन थेग्न सक्दैन त्यो दिन नेपाल छोडेर उड्छ, त्यो हामीले देखिसकेका छौँ। त्यहाँ अफगानिस्तानमा 20 वर्ष बस्यो, हेर्नुहोस्, त्यहाँ झन्डै झन्डै 3 ट्रिलियन डलर खर्च भएको छ। जुन देशको वार्षिक बजेट 3 ट्रिलियन हुन्छ, त्यसले त्यो एक सालको बजेट त्यहाँ त्यसले खर्च गरेको छ। त्यसैले त ऋणमा छ त अमेरिका त। यहाँ नेपालमा उसले भारतलाई अस्थिर बनाएर त्यसपछि चाइनालाई कन्ट्रोल गरेर आफ्नो प्रभुत्व फेरि जमाउनलाई ट्रम्प लागि परेको छ। यो त नाङ्गो छ नि त कुरा। नभएदेखि भारतसँग त्यस्तो राम्रो दोस्ती भएको किन मोदीसँग चाहिँ दुश्मनी लिनु पर्यो भनेदेखि उसलाई आफ्नो गुमेको साख फेरि कायम गर्नको लागि उसले चाइनालाई कम तल झार्नुपर्छ। त्यो चाइनासँग झार्न सक्ने कुनै तागत छ भने उसले हेर्नुहोस् साउथ कोरियालाई सपोर्ट गरिराखेको छ, जापानलाई सपोर्ट गरिराखेको छ, इन्डोनेसियालाई सपोर्ट गरिरहेको छ, यता पाकिस्तानलाई सपोर्ट गरिराखेको छ, यता बङ्गलादेशमा सपोर्ट गरिराखेको छ, अस्ट्रेलिया, न्युजिल्यान्ड सबै उसैको अन्डरमा छ नि, प्रभावमा छ कि छैन?
छ। हो।
किन सकेन त चाइनालाई कन्टेन गर्न? किन सकेन भने त्यो शक्ति सबै मिलाउँदा पनि त्यो शक्ति छैन। अहिले भारत यो 11 वर्षको इतिहासमा, उनीहरूको यो 11 वर्षको शासनकालमा अहिले दुनियाँको तेस्रो चाहिँ ठुलो अर्थतन्त्र हुँदैछ चाइना पछाडि। र चाइना र भारत मिल्यो, त्यो स्ट्रेङ्थ मिल्यो, त्यो धन मिल्यो, त्यो फौज मिल्यो भनेदेखि चाइनालाई चाहिँ हामी अस्थिर बनाउन सक्छौँ, तिब्बतमा उसलाई कन्सन्ट्रेट गर्न दिन सक्छौँ र हाम्रो प्रभुत्व जम्छ भन्ने कुरा न हो। नभएदेखि सेकेन्ड वर्ल्ड वारपछि 500 ठाउँ कि 400 ठाउँमा चाहिँ यसको त बेस छ अमेरिकाको, किन राख्नु परेको थियो? फेरि हिटलर किन हुनु परेको थियो? ल भन्नुहोस् त, हिटलरले पनि त्यही गरेको होइन। यो कुरा त क्लियर छ नि, इतिहास बुझ्नुहोस् न। हामी किन भन्छ, हामी चाहिँ नेपालका एक खाले बुद्धिजीवी, हामीलाई युएनमा उसले मेम्बरसिप दिलाइदियो, त्यस कारणले हामीले उसलाई साथ दिनु। ए बाबु, त्यस बेलामा चाइनासँगको हामी टाँसिएको देश, तिब्बतसँग टाँसिएको देश भएको हुनाले हाम्रो जरुरत थियो, त्यस कारणले उसले युएनमा गर्यो। आज त्यो चिज किन बुझ्दैन? त्यसको प्राइस हामी तिरिराखेका छौँ, त्यसको मूल्य हामी चुकाइराखेका छौँ। अगर यो चिज हो, हामीले सोच्नुपर्ने, तपाईँहरू जस्ता जो मिडिया पर्सन हुनुहुन्छ, तपाईँहरूले जनतालाई सुशिक्षित गरिराख्नु भएको छ, शिक्षित गरिराख्नु भएको छ। अगर आफू बाँच्नको लागि र आफ्नो सम्पत्ति बचाउनको लागि शेरबहादुर, आर्जु, ओली, प्रचण्ड यो 12 बुँदेको पछाडिको आडमा विदेशी शक्तिलाई समर्थन गरेर यहाँ गृहयुद्ध मचाएर अफगानिस्तान बनाएर अमेरिकनहरू सेना ल्याएर आएर पिस फोर्सको रूपमा आउँछ, शान्ति सेनाको रूपमा आउँछ, जसरी हाम्रै नेपालीहरू गइराखेका छन् त्यो शान्ति सेनामा अहिलेसम्म अमेरिकन फौज शान्ति सेनाको रूपमा कुनै देशमा गएको छैन नि, नेपालमा चाहिँ आउँछ। हेर्नु, यो सबै अहिले जुन यो अस्ति दिल्लीमा ब्लास्ट भयो नि, तपाईँहरूलाई नै मैले भनेको थिएँ 5-7 महिना 2-3 महिना अगाडि हो क्यारे, पश्चिम धनगढीको जङ्गलबाट 13 जना आतङ्कीहरू बहराइचको जङ्गलमा भारतीयहरूले समात्यो। तिनीहरूबाट पाएको इन्फर्मेसन तिनीहरूको मोबाइलबाट र त्यसमा एउटा नेपाली थियो, त्यो नेपालीसँग भएको डकुमेन्ट्स र त्यसको फोनमा भएका कन्ट्याक्टहरूबाट यो सबै समातेको हो। अहिले कुन रूपमा यो षड्यन्त्र थियो भनेदेखि यो यहाँबाट गएको चाहिँ यो विस्फोटकहरूले भारतको ठुल्ठुला सहर 30-35 वटा सहरमा एकैचोटि ब्लास्ट गराउने यिनीहरूको ऊ थियो, षड्यन्त्र थियो। र डक्टर्सहरू, ताकि मान्छेलाई शङ्का नपरोस्, त्यस्तालाई ब्रेन वास गरेको थियो। कति वर्ष लगाएर हेर्नुहोस् न, त्यसलाई डक्टर पढ्न खर्च दिएको थियो, त्यसको गरिब मान्छेलाई डक्टर बनाएर उसलाई समाजमा इस्ट्याब्लिस गरेको थियो। यति वर्ष लगाएर गरेका हुन्छन्। र भारतभरि त्यो एउटा डक्टर आइमाई समातिएको छ नि लखनऊबाट अघि, उसले बकेको, उसले दिएको बयानबाट उनीहरूको कस्तो प्लानिङ रहेछ भन्नुहुन्छ भने भारतभरि मुसलमान छन् नि त, उनीहरूले एउटा एलटिटी टाइपको, एलटिटी भनेको लिटे जुन टाइगरको हो कि होइन, त्यस्तै फौज, त्यस्तै एलटिटी जस्तै बनाउने थियो।
लिबरेसन तमिल टाइगर लिट्टे।
हेर्नुहोस्, त्यो 13 जना नसमातेको भए यिनीहरूले यो थाहा नपाउने रहेछ, भारत त सिद्धिने रहेछ नि। त्यस्तै यहाँ पनि यिनीहरूले सिस्टम बसालिसकेको छ। हेर्नुहोस्, नेपाल करिब करिब तराईमा यो पर्सादेखि लिएर बर्दियासम्म यिनीहरूको कन्ट्रोलमा छ। तपाईँहरूले त्यो थाहा हुँदैन। मैले तपाईँहरूलाई नै भनेको थियो, एउटा नेपाली इन्जिनियर जो मुस्लिम धर्ममा परिवर्तन गरिसकेका छ, धर्म परिवर्तन गरिसकेका छ, उसले 400 जनालाई पढाउँदैछ। मैले तपाईँहरूलाई नै भनेको हो, उहाँ मिडल इस्टमा काम गर्ने जानेलाई तलबको बेसी तलब दिएर डबल ट्रिपल तलब दिएर पनि आफूपट्टि लिएर आइराखेका छन्। उनीहरू मुसलमान होस् कि नहोस्, तर उनीहरूको लागि काम त गर्ने भयो नि त। आज यहाँ अमेरिकन आउँदैन नि सिआइडी भएर, भारतीय आउँदैन नि सिआइडी भएर, चाइनिज आउँदैन नि, के अरे रसियन आउँदैन नि। जो जो जहाँ जहाँ पढेका छन् तिनीहरूबाट नै यी देशहरूले आफ्ना एजेन्ट कायम गरेका हुन्छन्। अमेरिकामा नै पिन पोइन्ट गरेर तिनीहरूलाई सुरुदेखि त्यस चिजमा लगाएको हुन्छ। यहाँ अहिले तपाईँ विश्लेषकहरूमै हेर्नुभयो भने कोही प्रो रसियन हुन्छन्, कोही प्रो चाइनिज हुन्छन्, कोही प्रो भारतीय हुन्छन्, कोही प्रो अमेरिकन हुन्छ। त्यो उनीहरूको आफ्नो ब्रिङ्गिङ अपको या आफ्नो केरियरको बेलामा भएको प्रभाव र त्यो प्रभाव अहिले सुरु भइराखेको छ। हेर्नुहोस्, अहिले अस्ति मात्रै भारतको आइबी र एटिएस दुईटा संस्था यहाँ आएको छ, त्यही दिल्ली ब्लास्टको कनेक्सनमा, हैन। एटिएस भनेको एन्टी टेररिस्ट स्क्वाड हो, त्यो त्यहाँ सबै एक्सपर्टहरू हुन्छ। उनीहरूको अब फोकस कहाँ छ सबैलाई थाहा छ, त्रिभुवन एयरपोर्ट हो, किनभने जे सामान आउने हो बाहिरबाट आउने हो। त्रिभुवन एयरपोर्टबाट त्यो गराउने को को हो, त्यसमा पोलिटिकल लेभल कुन लेभलसम्म चाहिँ संलग्न छ, हाम्रो यहाँका प्राइम मिनिस्टरहरूलाई त्यो चिजको जानकारी छ कि छैन त्यो हेर्छ, यहाँ कहाँ कहाँ यिनीहरूको बेस छ त्यो हेर्छ। हेर्नुहोस्, अनि त्यो आइबीले इन्भेस्टिगेसन ब्युरो र यो दुईटा चिज उसलाई कसले कसले साथ दिएको छ थाहा छ? मोसादले। हेर्नुहोस्, उनीहरूले इन्फर्मेसन दिएको छ। यिनीहरूको कनेक्सन मिडल इस्टमा को कोसँग छ, जस्तो यो जुन अस्तिको ब्लास्ट भयो यसको प्लानिङ टर्कीमा भएको छ भन्ने कुरा अहिले बाहिर आएको छ। टर्की अहिले होइन भनेर ऊ स्पष्टीकरण दिँदैछ। हेर्नुहोस्, हो कि होइन? भोलि नेपालमा अस्ति त्यो जुन हर्कुलस आयो नि एउटा प्लेन बुल्गरियाबाट, अहिले के चिजमा चाहिँ यिनीहरूले इन्भेस्टिगेट गर्छ भने यो जुन डिप्लोमेटिक ब्याकेज आएको छ नि त्यसमा आयो भन्ने यिनीहरूले त्यस विषयमा इन्भेस्टिगेसन गर्दैछ। यिनीहरूले तराईमा कहाँ कहाँ लिङ्क छ, को को हामी नेपाली को को चाहिँ यसमा संलग्न छ त्यो चिज पत्ता लगाउँछ। त्यसमा पोलिटिकल ब्युरोक्रेसी कुन कुन तहमा छ इन्भल्भ त्यो पत्ता लगाउँछ। यदि प्राइम मिनिस्टरको जानकारीमा यो भएको रहेछ भनेदेखि त आतङ्कवादीको लेभल त्यो प्राइम मिनिस्टरलाई लाग्छ, किनभने उसले यो षड्यन्त्रमा नेपाललाई युज गर्न दिएको त प्रमाणित भयो। त्यस बेलामा के हुन्छ हेर्नुहोस्, यो सबै चिज यति सिरियस छ। हेर्नुहोस्, हिजो मात्रै चाहिँ रसियाबाट फर्किँदैछ के अरे जयशङ्कर, रसियासँग fifth generation fighter plane Su-57 fighter, fifth जेनेरेसनको fighter plane भारतसँग छैन। उसलाई अमेरिकन डोमिनेन्स या त्योसँग लड्नु पर्यो भनेर भनेपछि अहिले उसले 57वटा आफ्नो रेडी स्टकबाट दिएको छ, उसले अर्डर लिएको होइन। र के एग्रिमेन्ट भएको छ थाहा छ? यदि लडाइँ जानु पर्यो भारतले भनेदेखि हामी कहाँमा भएका Su-57 सबै दिन्छौँ भनेको छ, सबै दिन्छौँ भनेको छ। हेर्नुहोस्, र यो जुन लडाइँ अहिलेको यो सिन्दुर पार्ट 2 हुँदैछ त्यो ग्लोबल लडाइँ हुँदैछ। कसरी ग्लोबल? यहीँनिर हामीले भारतको चाल बुझ्नुपर्छ, भारतको एक्सन के हो। उसले अन्तर्राष्ट्रिय आतङ्कवादलाई नसिद्धाइकन हाम्रो आतङ्कवाद सिद्धिँदैन भन्ने कुरा बुझिसक्यो। किन अब टर्की आइछ, अब पाकिस्तानको बङ्गलादेशको कुरा छैन। टर्की आउने बित्तिकै र यहाँ डिप्लोमेटिक ब्यागेजबाट चाहिँ विस्फोटक जाने बित्तिकै यसमा त डिप स्टेट र अमेरिकन छ भन्ने कुरा त क्लियर कट कुरा छ नि त। योभन्दा नाङ्गो सत्य त केही पनि हुँदैन है। र यसलाई वार अगेन्स्ट इन्टरनेसनल टेररिजम भनेर भनेको छ। अस्ति उसले भारतको स्थल सेना प्रमुखले के वक्तव्य दिएको छ, इन्टरभ्यू दिएको छ टिभीमा कि हामी इन्टरनेसनली जहाँ जहाँ टेररिजम छ, फ्यानाटिजम छ, त्यसलाई सिद्ध्याउनको लागि हाम्रो यो नेक्स्ट एक्सन अपरेसन त्यस्तो हुन्छ। यो 4 दिन पनि चल्न सक्छ, 4 हप्ता पनि चल्न सक्छ, 4 महिना पनि चल्न सक्छ, 4 वर्ष पनि चल्न सक्छ। भनेपछि कुरा सिद्धिएन। हिजो अस्तिको जुन शेख हसिनालाई फाँसी दिँदाखेरि भारतको परराष्ट्र मन्त्रालयले के भन्यो, हामी त्यहाँको जनताको शान्ति सुरक्षाको लागि हामी जुनसुकै कदम उठाउन तयार छौँ भनिदियो। र आर्मी चिफले के भनिदियो थाहा छ बङ्गलादेशलाई, यो चिकन नेक, चिकन नेक भन्छौ, 22 मिटर 22 किलोमिटर हामी 220 बनाइदिन्छौँ। कुन दाउमा छ? 3टा ग्यारेसन त्यो राखेको छ, 75वटा फाइटर प्लेन अहिले आसाममा राखेको छ। हेर्नुहोस्, ऊ त रेडी छ, कहिले सुरु गर्ने भन्नेमा मात्रै छ। हेर्नुहोस्, म त भन्दैछु 21 तारिक, अब आज 20 भयो, भोलि त ऊ साउथ अफ्रिका जान्छ, त्यहाँ G20 को मिटिङ छ, त्यहाँ उसले जे भाषण गर्छ के अरे आतङ्कवाद विरोधी, त्यसले यहाँ के एक्सन हुन्छ तपाईँहरू त्यसमा विश्लेषण गर्नुहोस्। अब हाम्रो जहाँसम्म नेपालको कुरा छ, हामीलाई जानी जानिकन शेरबहादुर, आर्जु, प्रचण्ड र ओली यिनीहरू मिलेर 12 बुँदेको यो डिस्गाइजमा यो खोल ओढेर हामीलाई 12 बुँदे देखाएर यिनीहरू यहाँ गृह युद्ध निम्ताएर हामीलाई त्यसमा पार्दैछन् भने हामी त्यसबाट बाँच्नुपर्छ। हामीले यिनीहरूलाई अब बहिष्कारको नारा लगाउनुपर्छ, हामी भिड्नु हुँदैन। मेरो अहिलेको भाइ बहिनीलाई मेरो सल्लाह के हो भनेदेखि पर्सि 6 गते कोही पनि उनीहरूका कार्यकर्ता कति ल्याउँदो रहेछन् हामी हेरौँ न। हामीले ओली प्रधानमन्त्री हुँदाखेरि एउटा कार्यक्रममा 1 लाख कार्यकर्ता आउनु भनेर उर्दी गर्ने त प्रधानमन्त्री नै थिए नि त दरबार मार्गमा, होइन?
हो, दरबार मार्गमा, हजुर।
6000 पनि आएन भन्थे, 10,000 पनि आएन भन्थे, हो कि होइन? फेरि त्यसपछि उसमा के अरे प्रदर्शनी मार्गमा गर्दा 6000 पनि आएन भन्थे। हामी हेरौँ न त के यी सबै यी एमालेका कार्यकर्ता, कङ्ग्रेसका कार्यकर्ता चाहिँ देश सिद्ध्याएर ओली र शेखर के अरे देउवालाई बचाउन तयार छन्? त्यो गल्ती नगर्नु,
त्यसो भए यी कार्यकर्ता, यी नेता, ती सबैले चाहिँ साथ छोडिदिनु उपयुक्त हो।
देश बचाउनु, देशलाई भँगालोमा यो पुराना नेता जसलाई तपाईँहरूले हटाएको थियो 20 गते 24 गते, तिनीहरूले त्यो खेल्दैछन् भन्ने मलाई त्यो मनमा लागेको छ। र त्यसको कारण के हो भनेदेखि यहाँ फागुन 21 गते एउटा साँच्चै परिवर्तन आएर नयाँ सरकार आयो भनेदेखि त यिनीहरू जेल जान्छन्, यिनीहरूको सम्पत्ति चाहिँ बाहिरबाट मगाउँछन् नि त विदेशी सरकारसँग। इन्डियामा छ भने, भारतमा छ भने भारत सरकारलाई लेख्छ, अमेरिकामा छ भने अमेरिकन सरकारलाई लेख्छ, युरोपमा छ भने त्यो लेख्छ। त्यसलाई इन्टरटेन गर्न कर लाग्छ भनेको। अब अर्को चिज के हेर्नुहोस् तपाईँ भन्नुहुन्छ भने भारत एक्लै छैन नि। अघि मैले भने यहाँ नेपालमा जुन इन्भेस्टिगेसन अनुसन्धान गर्दैछ त्यो आइबी र एटिएसले त्यसलाई फिडब्याक, किन यो इन्टरनेसनल कनेक्सनको कुरा हो, यो नेपालकोले चाहेर मात्रै भएको छैन।
त्यसलाई मोसादले गरेको छ, केजीबीले गरेको छ। अघि म भन्दै थिएँ नि, यहाँ पुराना जो जो केजीबीका थिए ती सबैलाई एक्टिभेट गर्दैछ। ती सबै नेपाली हुन्, ती सबै नेपाली हुन्। किनभने रसियन आएर तपाईँसँग चाहिँ खोजबुझ सोधपुछ गरेर तपाईँसँग कुनै इन्फर्मेसन चाहियो भने तपाईँ त शङ्का गर्नुहुन्छ नि। म नै केजीबीको एजेन्ट भएपछि त तपाईँ मकामा जहिले पनि आउनुहोस् इन्टरभ्यू गर्न, म इन्टरभ्यूबाटै तपाईँलाई पल्टाएर चाहिँ म मेरो मनको कुरा त निकाल्न लाउँछु नि त तपाईँले, हो कि होइन? यसरी हुन्छ नि त जासुसी त, हो कि होइन? हामी नेपाली नै छौँ है। अब ती नेपालीको बलले पनि मेरो विचारमा ओली र शेरबहादुरहरूले आफूलाई एक्टिभ गर्दैछन् अघि। अब देश बचाउनु पर्छ हामीले है।
उहाँहरूको बहिर्गमन नै देश बच्ने बाटो हो त्यसो भए।
उनीहरूमाथि अब बहिर्गमनले पनि भएन। अस्ति बहिर्गमन त गरिदिएको, अहिले त बहिर्गमनै छ नि। यिनीहरूलाई टुङ्गो नलगाइकन चाहिँ अब देश बाँच्दैन।
तर अब एमाले भित्र ओलीको विकल्प खै भन्ने कोणबाट आवाज उठिसक्यो। उनले त भनिदिइसके संसद पुनर्स्थापना नै अबको माग हो। प्रधानमन्त्रीले फेरि विभिन्न 125-30 वटा राजनीतिक दललाई बोलाउनु भएछ। संसद पुनर्स्थापनाको मागले राजनीतिक दुर्घटना दोहोरिन्छ, चुनाव बहिष्कार गर्नेले अराजकता निम्त्याएको ठहरिन्छ, यो खालको कुराहरू उहाँले गर्नुभएको जस्तो देखियो। एमाले एक कोणबाट छ, उसले त सडक पनि र अदालत पनि म छोड्दिनँ भनिसकेको छ। अब त हुँदा हुँदा जेनजी भाइ बहिनीहरूलाई सम्झाएर पठाउनु भन्ने खालको निर्देशन
सम्झाएर होइन, सम्झाएर पुलिसलाई जिम्मा लाउनु, राम्ररी सम्झाउनु भनेको राम्ररी पिटेर मात्रै पठाउनु, हातखुट्टा भाँचेर अर्कोपल्ट फेरि आउने नगरिकन।
पुलिसलाई जिम्मा राम्ररी।
हामी बुझ्दैनौँ भाषा, सबैको भाषा त हामी बुझिराखेकै छौँ नि त। कुरा के हो हरिभाइ भनेर भनेदेखि यिनीहरूले हामीलाई सिद्ध्याएर आफू बाँच्न खोज्दैछ, कारजाई जस्तै। कारजाईले त कति सुटकेस त उसको के अरे हेलिकप्टरमा नअटेर डलर छोड्नु पऱ्यो कि परेन? त्यो कारजाई गएर कहाँ लुकेको छ? अमेरिकामा, वेस्टर्न वर्ल्डमा छ नि। यिनीहरू त्यही गर्न खोजेका हुन्, आफ्नो सम्पत्तिलाई सुरक्षा गरेर यी कङ्ग्रेसका भाइ बहिना, यी एमालेका भाइ बहिनालाई बलि चढाएर आफू बाँच्न खोज्दैछन्। उनीहरू देशको लागि त जसले पनि बलिदान देऊ न, त्यसको त म विरोध गर्दिनँ नि, तर एउटा व्यक्तिको लागि देश चाहिँ बलिदान नदेऊ, देशको बलि चाहिँ नचढाऊ। यो त्यो खतरनाक, किनभने मान्छेको जब मति भ्रष्ट हुन्छ नि, त्यसले विनाशभन्दा अर्को चिज सोच्दैन। जब आफू विनाश हुन्छ भने विनाश गर्ने शक्तिलाई सिद्ध्याउन खोज्छ नि त। यो जनता यिनीहरूको दुश्मन हो, यिनीहरूले जनतालाई दुश्मन देखेको छ, जनताको लागि काम गरेको छैन। म यति विश्वस्त छु कि हिजोको जुन क्रियाकलाप हो नि, जुन सिमराको काण्ड हो, त्यसबाट म केमा चाहिँ अब विश्वस्त छु भने जनता अब जाग्छ। तपाईँहरूले ठुलो सेवा गर्नुभएको छ, हेर्नुहोस्, तपाईँहरू नभए हाम्रो कुरा कसले पुऱ्याइदिन्छ? तपाईँहरू नभएदेखि जनताले कसरी बुझ्छ? आज जनताले सोच्ने बेला के आएको छ भने हामी के सुडान हुने, हामी के गाजा हुने, हामी युक्रेन हुने, हामी शान्तिपूर्वक किन बाँच्न नसक्ने? हाम्रो छिमेकीसँग चाइना र भारतसँग हामीले चाहिँ दुश्मनी गरेर हामी बाँच्न सक्छौँ? अमेरिकाको कि त अमेरिका जानु पर्यो कि परेन? आज भारत र चाइनाले के चाहेको छ? यहाँ स्थिरता चाहेको छ। किनभने उनीहरूलाई दुश्मनले एट्याक गर्दैछ त नि आफ्नो घरको छिमेक त शान्त चाहियो कि चाहिएन? उनीहरूलाई पनि बाध्यता छ भनेको। हामीलाई माया गरेर पनि नसम्झ्यौँ है। मलाई त भारतको दलाल पनि भन्छन्, त्यसको मलाई मतलब छैन। नेपाल बचाउने हो भनेर भने हामीले भारत र चाइनाको इन्ट्रेस्टको अगेन्स्टमा जानु हुँदैन। हामीले किन खेल्न पायो भनेदेखि भारत र चाइनाको दुश्मनी थियो। अब त भारत र चाइना दुइटै मिलेर अमेरिकासँग जब उनीहरू लडिराखेको छ भनेर भने हामी चाहिँ अमेरिकासँग लाग्यौँ भने उनीहरूले हामीलाई सिद्ध्याउन कर लाग्छ भने। त्यस कारणले यो बुझौँ र म केमा विश्वस्त छु, हामी नेपाली बडा फ्री माइन्डको मान्छे हौँ क्या, चित्त बुझाउन सजिलो, सरल मान्छे हो, हाम्रो डिएनए नै त्यो छ। हामीले ठन्डा दिमागले सोचौँ, ओलीको लागि, शेरबहादुरको लागि, प्रचण्डको लागि, नेपाली जो जो उनीहरूका चम्चाहरू छन्, जो उनीहरू नभइकन बाँच्दैनन्, तिनीहरू चाहिँ जाउन्, भर्सक तिनीहरू पनि नजाउन्। होइन भने अहिले 2.5 महिना जति भइसक्यो, 2.5 महिना जति भइसक्यो, यिनीहरू नहुँदाखेरि पनि तपाईँ हाम्रो त व्यवहार त चलि नै राखेको छ भने यिनीहरू चाहिन्छ भन्ने चाहिँ होइन। यो भ्रमबाट बाहिर निक्ल्यौँ र एमालेमा म विश्वस्त छु, खालि उनीहरूले मुख खोल्न नसकेको मात्रै हो। जनताले पार्टीलाई हामी मान्यता दिन्छौँ, पार्टीसँग हाम्रो दुश्मन छैन भन्ने किसिमको भावना जनताले पनि प्रकट गरिदियोस्। त्यसले कङ्ग्रेस र एमालेका अरू कार्यकर्ताहरूलाई पनि हिम्मत आउँछ, उनीहरूलाई डर छ फेरि सिमरा जस्तै गरेर पिटाइ खाने हो कि होइन, आफ्ना नेता फेर्नुहोस्, तपाईँहरू हामी कहाँमा आउनुहोस् भनेर अब यो यङ जेनेरेसनले पनि त्यो नारा लिएर अब सडकमा आउनु, त्यसले जनताले साथ दिन्छ, नेपाल बाँच्छ। नभएदेखि यहाँ गृहयुद्ध भयो भने भारतीय सेना आउँछ, त्यो चाहिँ हाम्रो लागि, नेपालको लागि, हाम्रो अस्तित्वको लागि खतरा हो।
समय र संवादका लागि सरलाई धन्यवाद।
धन्यवाद।